घुमाउने, घुमाइसकेपछि यसको सामान गर्ने सोफा के भन्छ, दुईतिरबाट पिस्न मिल्छ यो। हामी चाहिँ झन्डै झन्डै ठुलो है यताको पार्किङ एरिया चाहिँ। यहाँदेखि यो चाहिँ ठुल्ठुलो अक्षरमा लेखेको छ। घाम पऱ्यो है। हेर्नुहोस् यो बाटोमा चाहिँ कस्तो तरिकाले यहाँ माथिसम्मै फुल छ है। गमलाहरू सगत फुलहरू हुन्। यता पनि छ, हेर्नुहोस् यसरी माथिसम्मै है, गेटसम्मै छ है फुलहरूको। हेर्नुहोस्
왜냐면 일본에서
गेम भयो, हेर्नुहोस् केटीहरू आफ्नो परम्परा पहिलाका खेलहरू। सबैभन्दा पहिला चाहिँ कोरियाको पुराना घरहरू हेरौँ है हामीले। यो चाहिँ यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् पहिलाका कोरियनहरूको पुराना घरहरू है। यो चाहिँ तपाईँको यस्तो खाले घरमा बस्ने मान्छेहरू पहिला चाहिँ। ल हेर्नुहोस् तपाईँको यस्तो यो चाहिँ पुरानो घरहरू है। पुरानो खालका घरहरू चाहिँ यस्तो हुन्थ्यो कोरियामा। आजभन्दा 100 वर्ष अगाडि चाहिँ यस्ता घरहरू हुन्थे। ल हेर्नुहोस् तपाईँ यहाँभित्र चाहिँ थुप्रै मान्छे बस्न मिल्ने। हेर्नुहोस्। त्यसपछि चाहिँ बैलगाडा भयो। यो चाहिँ बैलगाडा भयो। हेर्नुहोस् तपाईँको नेपालको जस्तै नाकमा उलाएर नथिया लाएर हेर्नुहोस् नाकमा उ लगाएको ल है। तपाईँको हेर्नुहोस् पहिला यसरी मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यस्तो प्रयोग गर्थे है। यो बैल भयो। त्यसपछि लिएर तपाईँको सामान पहिला कोरियाका पुरानो सामान बोक्ने झोलाहरू है। यो चाहिँ पुरानो सामान बोक्ने झोलाहरू है। पुरानो सामान बोक्ने झोलाहरू। त्यसपछि यो ढिकी, ढिकी त ठ्याक्कै नेपालको जस्तै छ के अरे। हेर्नुहोस् यो ढिकी भयो। यहाँ चाहिँ तपाईँको यो खुट्टा राखेर, यसमा खुट्टा राखेर चाहिँ तपाईँको नेपालकै अहिले नेपालमा पनि पाइन्छ यो चाहिँ। यो ढिकी भइहाल्यो। त्यसपछि सामान बोक्ने झोला, यसको चाहिँ यहाँ चाहिँ सामान राखेर यो ठ्याक्कै यो पहिला पहिला त त्यति औजारहरू थिएन, ठ्याक्क दुईवटा काठलाई जोडेर त्यसपछि यसमा चाहिँ यो तपाईँको यसमा सामान राख्ने। अनि त्यसपछि यहाँ डोरी छ, यो हामीले भिर्ने झोला बोके जस्तै यसरी पछाडि झोला बोकेर सामान एक ठाउँबाट अर्को ठाउँमा प्रयोग गर्ने। यहाँ अनि डोको, यो डोको भयो। हेर्नुहोस् कसरी सामान बोक्थे भन्दा अब यो पनि त्यस्तै हो है। ठ्याक्कै झोला छ त्यसो बोक्ने। अनि सानो सानोहरू पनि छ यहाँ, त्यस्तै हो सबै। यो चाहिँ कोरियाको पुरानो खेल है, योङनोरी, पासा, नेपालको पासा भने जस्तै हो है। यो चाहिँ यो पासा, नेपालमा पासा छ नि, कतिवटा पासा पल्टिने हो नि तपाईँको। हेर्नुहोस् यसमा उल्टो पल्टिने, सबै एउटै पल्टिँदो रहेछ यसमा चाहिँ। यो चाहिँ पासा, पुरानो कोरियाको पासा। पर यस्तो त हुन्थेन पहिला, पहिला चाहिँ यहाँ चित्रमा छ हेर्नुहोस् यस्तो खाले पासा हुन्थ्यो। तर अहिले चाहिँ बच्चाहरूलाई देखाउन सजिलोको लागि यस्तो बनाइरह। त्यसपछि हेर्नुहोस् यो जाँतो त हाम्रो घरतिर पनि छ। यो चाहिँ मानि यहाँ चाहिँ भित्र मानी छ, त्यसपछि यो जाँतो घुमाउने हेर्नुहोस् ठ्याक्कै हाम्रो घरतिर पनि छ है अझै नै, त्यति हामी नजान्ने त होइन। यो जाँतो भयो, यहाँ पनि छ अर्को जाँतो नि छ हेर्नुहोस्। यो समाएर यसरी घुमाउने, घुमाइसकेपछि यसको के अरे पिनेको अन्नहरू यहाँ हाल्ने पहिला, यहाँ पिठो चाहिँ यसरी बाहिर निस्किने। अब यो त नेपालमा त यो कुरै गर्न परेन। यो चाहिँ आजभन्दा 50 वर्ष अगाडिसम्म परेको हुन्थ्यो अरे है, मलाई कोरियनले भन्थ्यो गाउँहरूमा। यो चाहिँ यो तपाईँहरूको यो पछाडि बोक्न नि मिल्यो, यो पानीहरू यस्तै सामानहरू बोक्नलाई यो एउटा ऊ भयो, दुईवटा छन्, दुईवटालाई एकैचोटि बोक्न पऱ्यो भने पछाडि चाहिँ यो उसले युज गर्दो रहेछ। यस्तो दुईवटा छन् हेर्नुहोस् कसरी बोक्थ्यो भने यो पुरानो यो ठुल्ठुला ड्रम भयो नि, यो ड्रमहरू चाहिँ तपाईँको यसरी बोकिन्थ्यो। अहिले चाहिँ त्यो सानोमा देखाएको, यहाँ पनि छ हेर्नुहोस् त। यो चाहिँ यसको काम चाहिँ के रहेछ भने तपाईँको हाम्रो लोरो जस्तो हुन्छ, पिन्नलाई होला, केही पिन्नको लागि होला, रोटीसोटी बेल्नलाई हो कि। त्यसपछि चाल्लो भयो हेर्नुहोस्, यो चाल्लो है तपाईँको सामानहरूलाई यसरी केलाउनको लागि प्रयोग गर्ने सोफा के भन्छ हाम्रोतिर त्यस्तै बिर्सिसकेँ मैले नि। यो चाहिँ त्यस्तो है, यो पहिला प्रयोग गर्ने। अब यो चाहिँ हाम्रोतिर ओखल है, यो चाहिँ ओखल। यसरी चाहिँ तपाईँको पहिला पिठोहरू चाहिँ पिसिन्थ्यो है, दुईतिरटै पिस्न मिल्छ यो। यसरी यहाँ पिठो राखेर यसरी पिट्न मिल्ने दुईवटा छन् है यहाँ र यहाँ। यो चाहिँ गेम भयो अलि। यो चाहिँ गेमहरू तपाईँले स्क्विड गेम पनि देख्न सक्नुहुन्छ। यो चाहिँ स्क्विड गेम पनि प्रयोग गरे कोरियन ड्रामा हो, यहाँ खेल्नु भएको उहाँ चाहिँ। यसले चाहिँ हानेर चाहिँ फर्काउन पर्यो कि, यो उल्टो भएन। यो चाहिँ हानेर तपाईँले यो भन्छ नि, यसलाई हानेर एउटा गेम हो क्या। यो जतिचोटि उल्टो पारिन्छ नि यसलाई अर्कोलाई उल्टो पार्ने हो क्या। यो गेम चाहिँ यस्तो हो। अब यो चाहिँ रातो बच्चा खेलिरहेको चाहिँ यो चुङ्गी है, चुङ्गी भन्छ यसलाई चाहिँ। यो चुङ्गी यहाँ छ हाम्रोतिर लबरको हुन्थ्यो के अरे, यहाँ चाहिँ यस्तो खाले हुँदो रहेछ है। यो बच्चाहरू खेलिरहेको यो चुङ्गी। अब कोरियाको कुचो पनि हेरौँ न त होइन, यहाँ कोरियाका पहिलाका चप्पलहरू है तपाईँको हेर्नुहोस्, पुरै यो छालाका जुत्ताहरू चप्पलहरू हुन् है पुरानो पहिलाका। अहिले चाहिँ डिजाइन फरक होला तर यो पहिलाकै हो। त्यसपछि पहिलाका कुच्चाहरू हेर्नुहोस्, कुच्चाहरू चाहिँ अहिले हाम्रो गाउँतिर पनि परेको भइराख्ने कुच्चै हो नि। यो एउटा घाँसको कुच्चा हो, हामी त खरको कुच्चा पनि प्रयोग गरिन्छ। यस्तो कुच्चाहरूले चाहिँ पहिला आजभन्दा कति वर्ष, 50-60 वर्ष अगाडि, 70 वर्ष यो चुङ्गी भयो। हेर्नुहोस् यहाँ बच्चाहरू थुप्रै खेलिरह, थुप्रै चुङ्गीहरू छन् हेर्नुहोस्। हाम्रो लबरको चुङ्गी भयो यस्तै, यो चाहिँ चुङ्गी भयो। पहिला पहिलाका बुढाहरूले चाहिँ यो राम्रोसँग खेल्छ। त्यसपछि चाहिँ यो हाम्रोतिर ढ्याकी खेल्ने हुन्छ है, ढ्याकी। यो चाहिँ ढ्याकी भयो है तपाईँको। र यो हाम्रो चाहिँ ढ्याकी भयो नि, यो ढ्याकी चाहिँ हाम्रोतिरको यहाँको फरक छ है। यो ढ्याकी चाहिँ कस्तो भने यसरी फ्याँक्ने, त्यो चाहिँ भएन, ट्याक्कै एउटा कोठा पार्ने। अनि त्यसरी हाम्रोतिर पनि छ, अहिले हराइसक्यो नि यो पुरानो खेलहरू त पुरै हरायो। यो चाहिँ बाँड फाल्ने, पहिलाको बाँड फाल्ने भाँडाहरू तिर यहाँ छ, तपाईँको देख्न सक्नुहुन्छ यी भाँडाहरूमा पार्ने यस्ता ऊ भयो, यस्तो पार्ने हो। उहाँहरू खेलिरह नि बच्चाहरू चाहिँ यस्तो भयो। यो चाहिँ पुरानो थियो। यस्तै यहाँ थुप्रै चिजहरू छ देखाउनको लागि, अब सबै देखाउन त सकिँदैन किनकि अब समय नै पुग्दैन। यो एरिया चाहिँ ठुलो छ, हेर्नु बच्चाहरू खेलिरहने यहाँ बाँडा हान्ने। माथि पनि छ ती खरका उजहरू, त्यसमा चाहिँ ऊ है किन बलर देखायो। हेर्नु, यो पिकनिकहरू बसेर मस्त परिवारसँग बस्ने ठाउँ हो। थिम पार्क भनेको यो हो है। यो चाहिँ फलफुलहरूको एउटा ऊ बनाइरहेको। यहाँ कलमको टेबल छ, काठ हो यो चाहिँ, कलमको आकार बच्चाहरूलाई आकर्षकको लागि बनाएको। हेर्नु, फुलै फुलको गेट। यहाँको मुख्य विशेषता भनेको फुल हो कि तपाईँ जतासुकै हेर्नु यो फुलै फुल छ। ल हेर्नुहोस्, यता हेऱ्यो भने फुल छ, तपाईँको जतासुकै फुलै फुल हो कि। यहाँ कति थुप्रै प्रकारका फुलहरू देख्न पाइन्छ। अब यति नै भनेर मलाई पनि थाहा छैन, तर यहाँ धेरै प्रकारका फुलहरू चाहिँ देख्न पाइन्छ। यहाँ फोटो खिच्ने ठाउँ, फोटो स्टेसन। यो तपाईँको हलुवा बेच चाहिँ जतासुकै पाइन्छ है। छ यो खानालाई त्यत्तिकै बुट्टाइ रहिरहन्छ कि। एउटा झर्ना जस्तो पनि बनाइदिइराखेको कृत्रिम। यहाँ चाहिँ I love योगिन भनेर लेखेको छ, ल हेर्नुहोस्।
4시까지니까 시간 별로 안 남았거든요. 자, 비누 만들기 체험하실 분들 빨리 그렇게 하루 부스로. 네, 저는 용인화천시의 역죽동에서 자연수로 농장을 운영하고 있는 김정숙입니다. 반갑습니다.
यो चाहिँ कोरियाको विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ। हिउँ पर्दाखेरि चाहिँ तपाईँको यस्तो सूर्यमुखी फुल, सनसेट। अहिले हामी भएको चाहिँ यो ठाउँ है। अहिले हामी चाहिँ यो ठाउँमा छौँ। यो चाहिँ सुवनमा भएको है। हेर्नु, बच्चाहरूको लागि चाहिँ साप सिटी छ, हेर्नु देख्न सक्नुहुन्छ।
बच्चाहरू खेल्नको लागि चाहिँ पुरै सबै बच्चाहरू खेल्नको लागि।
एरिया। यो चाहिँ यत्तिकै रुखमै पाकेर खसेर जान्छ यहाँ।
너무 이쁘죠?